नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न किसिमका भिडियोहरू अपडेट गर्दै जाने क्रममा आज भने मैले यहाँहरू समक्ष पृथक पाराको अलि छुट्टै प्रकारको भिडियो यहाँहरू समक्ष, चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर अलिक छुट्टै प्रकारको खेती, छुट्टै प्रकारको बाली यहाँहरू समक्ष। यो बाला ठ्याक्कै नाप्दाखेरिमा एक बित्ता र आधा भनेको डेढ बित्ताको रहेछ। एकात्म भन्दा जाँड पनि मिल्छ है।
नि।
के खाने, जाँड खाने रोटी खाने भन्नु न, रोटी खाने जाँड खाने? यसको
जाँडै खाने खै के खाने?
जाँड पनि रक्सी खाने हो।
उहिले उहिले त भर्खर टिप्दै ल्याउँदै माड्दै उसिन्यो माड्यो, त्यहाँबाट फेरि खौटामा भुट्यो।
मार्दै उसुन्दै मखमली सारीमा काउनी टिप्दै
नेपालको पनि विभिन्न ठाउँमा यसलाई के के नामले पुकार्छ।
र।
खेली लैजाऊ बाबु दाइ।
नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न किसिमका भिडियोहरू अपडेट गर्दै जाने क्रममा आज भने मैले यहाँहरू समक्ष पृथक पाराको अलि छुट्टै प्रकारको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अहिले म ठ्याक्कै आबुखैरन गाउँपालिका वडा नम्बर 2 सङ्ग्रौला ढाडमा आएको छु। नेपाल कृषि प्रधान देश, विभिन्न प्रकारका कृषिहरू, विभिन्न किसिमका खेतीपातीहरू गर्ने चलन यहाँ पनि रहेको छ। र मैले आज यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर अलिक छुट्टै प्रकारको खेती, छुट्टै प्रकारको बाली यहाँ समक्ष देखाउने चेष्टा मैले गरिरहेको छु। आजभन्दा 3 महिना अगाडि लगाएको फसल यो बाली आज भित्र्याउने तर्खर गरिरहनु भएको छ र म यहाँहरूलाई जस्ताको तस्तै देखाउँछु। यहाँ आमाहरू, यहाँ भाइहरू, यहाँका बुवाहरू खेती थन्क्याउनको लागि हतार हतार गर्दै हुनुहुन्छ। आज असारको ठ्याक्कै 24 गते, यो बर्खा मासमा पनि यो कस्तो किसिमको बाली होला जो तपाईँले नदेखेको हुनसक्छ, तपाईँले जीवनमा कहिले पनि यसलाई देखेको नहुन सक्छ। त्यसैले आज मैले भिडियो मार्फत यहाँहरू समक्ष देखाउने चेष्टा गरिरहेको छु। नेपालभाषी विभिन्न किसिमका भुटानमा बस्नुहुन्छ, म्यानमारमा बस्नुहुन्छ, त्यहाँका नेपालीहरूले देख्नु भएको छ कि छैन र विश्वभरिका अलि लोप उन्मुख भन्नुपर्छ यो प्रजातिको खेती। र पहिले पहिले अत्यधिक मात्रामा गर्ने गर्दथे, तर अहिले भने यो खेतीपाती भन्नाले यो प्रजातिको खेतीपाती अलिक कम ठाउँ ठाउँमा यदा कदा मात्रै भेटिन्छ। र यसपाला भने यो जग्गामा, यहाँको यो ठाउँमा यो खेती गरेको रहेछ। त्यसैले मैले यो खेतीलाई जस्ताको तस्तै हजुर समक्ष पनि देखाउन चाहन्छु। म यो खेतीको ठ्याक्कै यो बालीको नाम यहाँहरू समक्ष प्रस्तुत गर्दिनँ, तपाईँले हेर्नुहोला, चिन्नुहोला। म ठ्याक्कै यो बालीलाई जस्ताको तस्तै गत गरेर देखाउन चाहन्छु, हेर्नुहोला। हेर यो बाली सायद तपाईँले देख्नु भएको छैन होला। प्राय यो गण्डकी क्षेत्रमा बस्नुहुने र खेतीपातीलाई नै बेस ग्राउन्ड बनाउँदै उठ्नुभएका तपाईँ दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ भने पक्कै पनि बाली चिन्नुहुन्छ। यो बालीको नाम के हो कृपया कमेन्ट बक्समा जानुहोला। हेर्दा पनि रहरै लाग्दो, हेर्नु चाहिँ लामो लामो बाला छ। ठ्याक्कै हेर्ने हो भने एक बित्ताभन्दा माथिको बाला छ यो, एक बित्ताभन्दा माथिको छ। यति ठुला ठुला बालाहरू छन्, यति ठुला ठुला बालाहरू छन्। यो खाना खान पनि मिल्छ, यो रोटी बनाएर खान पनि मिल्छ, यसको जस्तै किसिमको परिकारहरू पनि बनाएर खान मिल्छ। यो प्योर अर्ग्यानिक, यहाँ कुनै पनि विषादी मिसिएको छैन र अलि लोप उन्मुख प्रजातिमा पर्छ यो जात। तपाईँले चिन्नु भएको छ भने, तपाईँले देख्नु भएको छ भने, योभन्दा पहिला अगाडि कहीँ कतै देख्नुभएको हो भने कृपया हामीलाई पनि यसको नाम के हो, तपाईँको ठाउँमा यो बालीलाई के भन्छ, नाम कमेन्ट बक्समा नै लेखिदिनु होला। यो बाला ठ्याक्कै नाप्दाखेरिमा एक बित्ता र आधा भनेको डेढ बित्ताको रहेछ। एकात्म म भन्दिनँ, तर डेढ बित्ताको बाला चाहिँ रहेछ। यहाँ बुवाहरू आमाहरू यो बाली, यो फसल भित्र्याउनको लागि डोको लाएर त्यो बनाउनु भएको छ।
बाँदर पसेछ नि हाम्रो बारीमा, बाँदर पसेको रहेछ हाम्रो बारीमा। ए बाँदरै बाँदर यत्रो यत्रो भ्याइदिएछ नि, यो सबै पुरै भ्याइदिएको, यता आधा मात्रै बाँकी छ। अब माइल दाइ खै झन् लखत के भने अरे, म त पुरै बुझिनँ क्या, किन नि?
सबेर
यता हेर्नु यता, मैले यो फसलको यो बालीको नाम चाहिँ भनेको छैन, कमेन्ट बक्समा नै लेखिदिनु होला भनेको छु मैले साथीहरूलाई है। आमा यो बाली के अरे जाँड खाने मिल्छ मिल्दैन अरे यसको?
के छ नि
जाँड खानु मिल्छ है? के खाने, जाँड खाने रोटी खाने भन्नु न, रोटी खाने जाँड खाने यसको?
जाँडै खाने के खाने
जाँड पनि रक्सी खाने हो?
भात खाने भन्न मिल्छ नि।
भात खाने मिल्छ मिल्दैन यसको भन्नु त? भात पनि खाने मिल्छ है? भात मिल्छ, रोटी पनि खाने मिल्छ यसलाई? ए
यस्तै भात खान्थ्यो।
यसको लगभग कति मुरी निस्केला यो ठुलो गराएको? निस्किन्छ होला है 30 भनेपछि एक मुरी त निस्किन्छ होला। पहिला पहिला त यसकै खाना खान्थ्यो होइन पहिला पहिला?
चम्लो
खै भात खाने त हो नि,
आमाले गुरुङ भाषा बोल्नुहुन्छ, आमाले भन्नुभएको चाहिँ खान्थ्यो नि त पहिला पहिला यसैको खाना खान्थ्यौँ हामीले भने हो।
चम्लो चम्लो
पहिला पहिला चुलो कहीँ चम्लाउँ हो पहिला।
सोसी
ए तपाईँले यसको जाँड खानुभयो भा?
खा नि भने जाँड खाने हो, भात खाने हो।
मिठो हुन्छ।
खाए त पोहोर बनाएको।
पोहोरको सालको आयो खाँदैछ।
पोहोर पनि लाउनु भएको थियो यो? पोहोर पनि लाउनु भएको थियो?
पोहोर पनि लायो, पोहोर
यही गरमा लगायो हो?
1000 तिरेर एक पाथी बिलायो।
अँ यो बिउ त पाउनै गाह्रो छ है अहिले है।
त्यही भएर अहिले फेरि यहाँ छर्यो, पोहोर माथि छरेको थियो।
यसको खाना त सबैले चखाउनु पर्छ यसपालि फेरि।
अन्त ढिक्की चाहिँ ढिक्की
ढिकी नै चाहिन्छ, मिलमा हुन्न यसको फल्नलाई,
मिल मजाले फल्दिनँ त नि,
राम्रोसँग फल्दैन मिलले
फल्छ होला नि, फल्नु त ढिलो हुन्छ भने फल्दै फल्दिनँ,
हो र?
नत्र त किन फल्ने भने सबै मजाले मेरो कोदो जस्तो फलिदिएपछि त
कोदो जस्तै त हो नि यो त हुन त, तर कोदो चाहिँ होइन यो है। मैले तपाईँहरूलाई नाम भनेको छैन यसको, यो बालीको नाम भनेको छैन। तपाईँको ठाउँमा जे भन्छ त्यसको नाम कमेन्ट बक्समा लेखिदिनु होला है त। हाम्रो ठाउँमा के भन्छ हामी तपाईँलाई म अन्तिममा भिडियोको अन्तिममा भन्छु, हेर्नु होला। तर मैले अहिलेसम्म तपाईँलाई यो बालीको नाम के हो भनेर उल्लेख गरेको छुइनँ। तपाईँहरूको ठाउँतिर यो बालीलाई के भन्छ जस्ताको तस्तै तपाईँले कमेन्ट बक्समा लेख्नु होला। मैले अघि नैदेखि उद्घोष गरिरहेको छु। सालडाँडामा हुँदैन लाउँथ्यो भाइ यो पहिला
पोहोर
पहिला पहिला लाउनु आज मान्छेले यो है, लगभग लगभग हराएर गयो होला यसको बिउ त भने त फेरि लिएर रहेछ यो त।
लाउँदैन। फेरि जमाएँ, फेरि मैले डाँडा गाउँबाट ल्याएर फेरि जमाएँ।
यसको खाना खाने कि जाँड खाने त अब त्यसो भने बुढा,
जाँड खाए नि भयो, खाना खाए नि भयो,
त्यसो भने जाँड खाने पनि हो,
पिठो पिनेर ढेँडो खाए नि भयो, रोटी खाए नि भयो,
रोटी खाए पनि भयो। खाना त अचम्मै मिठो हुन्छ यसको होइन?
काइदा हुन्छ नि।
खाना त यो अति मिठो हुन्छ। चामलको हामीले खाने मन्सुली भात भन्दा पनि, हामीले खाने बासमती चामलको भात भन्दा नि यो यसको खाना चाहिँ अत्याधिक मिठो हुन्छ क्या साथीहरू। मैले पनि खाएको छु यो खाना, यसको सबै कुरो चाखेको छु। हजुरले चाख्नु भएको छ भएको छैन, मैले आज भिडियोमा उल्लेख गरेको छु, समेट्नु कोसिस गरेँ।
बाली आमालाई 15 रुपियाँ बाली आमालाई
यसपालिको हावाले गर्दा होला यो पुरै ढलेको है। हेर यहाँ कुहेछ बिचरा कठै,
अस्ति आएको बाँदर हुन्थ्यो,
सबै त्यो पानी धेरै।
बाँदरको हुलले पनि हुनसक्छ यो, बाँदरले होला यो, हावाले भन्दा पनि।
यो हुल बाँदर यो मकै
यो चाहिँ नखाँदो रहेछ बाँदरले चाहिँ, तर मकै खान ला होला नि।
बोरामा यति धेरै बनाएको छ।
आजसम्म खाएन। त्यो भएर
यसको नोगी खाने बेला डाक्नु है मलाई पनि,
खेती गर्नलाई बल गरेको
यसको नोगी खाने बेला डाक्नु है।
नै खानु बोलाउनु, नै खाने बेला बोलाउनु है। ल भन्नु न के भन्नु नभरे हो।
त नि सुन्नु भएन?
सुन्यो सुन्यो
नोगी खाने बेला डाक्नु भने मलाई।
कुखुरा खसी काटेर खाना बोलाउनु।
खसी काटेर, एउटा खसी काट्नु। माइला भाइको चाहिँ खसी छ होला नि एउटा, हुर्क्याएर बसिरह होला। ए ल अब बिहा भोज खाँदिनँ नखाँदिनँ भएपछि अब त्यही खाँदिने।
अहिले यो काउनी जता पायो त्यतै पाउँदैन, खसी काटेर अनि गाउँले डल सबैलाई भोज गराउनु चाख्नलाई।
मैले नभन्ने भन्दा भन्दा भनिदिइहाल्नु हो। यो फलको नाम चाहिँ काउनी भन्छ है साथीहरू, काउनी भन्छ,
ए काट्दै भयो।
काउनी भन्छ यसलाई चाहिँ। ल हाम्रो ठाउँतिर काउनी भन्छ, तपाईँको ठाउँतिर के के भन्छ यो फलको नाम, यो बालीको नाम? यस्तो दामी।
काउनी नै भन्छ हामीले नि।
हाम्रो ठाउँतिर काउनी भन्छ त नि, अरू अरूको ठाउँ भन्छ नि त।
पहिला काउन
विश्वको कुना कुनामा के के भन्छ यो फलको नाम हेर्नु, यस्तो राम्रो फलेको छ। आम्मा, यो फल हेऱ्यो भने त सुतेर बसेको मान्छे पनि उठ्छ काटे, यति राम्रो। हेर्नुहोस् त यस्तो राम्रो फल।
तोरा भन्छ।
तम्के दाड त बिम्रो चुलाई
तम्के दाइले तोरा
तोरा तोरा बाबु, तोरा तोरा
तोरा, गुरुङ भाषाले चाहिँ तोरा, तोरा।
तोरा।
यो गुरुङ भाषाले चाहिँ यसको नाम तोरा। ल तपाईँहरूको ठाउँतिर गुरुङ भाषाले के भन्छ यसलाई भनिदिनु होला। यहाँ गुरुसेनी आमाले लगाउनु भएको भएर उहाँले चाहिँ गुरुङ भाषाबाट नै भन्नुभयो। जाँड पनि खाने, भात पनि खाने है।
कति मिठो हुन्छ।
रितले पाएको, संस्कारले पाएको चिज हामीले जाँड पनि बनाउँछौँ के अरे यसको।
जाँडहरू बनाउँछु। अब आफू उहिले बाजे बोजू पालातिरको भएको खेती हो।
यो बिचमा त थिएन नि, बिचमा त हराइसकेको थियो होला,
हराएको फेरि आयो।
फेरि लिएर आउनु भएको रहेछ। यसको बिउ चाहिँ हराउनु दिनुहुन्न।
त्यस्तो भएर आराम।
लगभग यो नेपाल अधिराज्यभरि खोज्दा एकदम नगन्य रूपमा कसैले त नाम पनि चिन्नु भएको छैन यो काउनी हो भनेर। प्रशस्त रूपमा खेतीपाती गर्ने गर्दथे पहिला पहिला यो भेगमा चाहिँ, यो छिम्केसरी बन्दीपुर बेल्टमा चाहिँ प्रशस्त खेतीपाती गरे, खोरे नै डाला नै गरेर गर्ने गर्दथे भने अहिले भने अब सबै मान्छेहरू कोही सहर कोही बजार झर्न थाले, गाउँ रितिन थाल्यो, बुढापाका बस्नु थाल्नु भएको छ है, थालेको छ। बुढापाका मात्रै बाँकी बसेको छ गाउँतिर चाहिँ। अनि खेतीपाती गर्ने मान्छे नभए भएर तोरी खा यो तोरा यो काउनी चाहिँ खेतीपाती हेर्ने हो भने अलिक कम मात्रामा गर्ने गर्दछ है। कति धेरै पाँचो पनि पाँचै परे जस्तो भएको छ, हातैभरि दुई चारवटा के अरे चाहिँ यो फुँदा टिप्ने बित्तिकै है हात भरेको छ नि।
बरेखा यसलाई मल खाइ जम्मै। मखमली सारीमा काउनी टिप्दै दाइ छौ हामी बारीमा रेलाई सलाला। मखमली सारीमा काउनी टिप्दै दाइ छौ हामी बारीमा उरेलाई सलाला।
कति धेरै टिप्नु भयो तपाईँहरूले काउनी।
टिप्यो थुप्रै।
कतिखेर आउनुभयो तपाईँहरू? बिहानै आउनुभयो होइन?
होइन।
भात खाएर हो।
खाना खाएर आउनुभयो? कति बोरा टिप्नुभयो यतिमा?
खोइ कति बोरा टिप्यो हो।
टिप्यो होला 5-7 बोरा त बढी नै भयो होला है। दानाको बोराले 5-7 बोरा भयो कि मानेको छु।
हेलो, तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुनुहुन्छ? अनि हाम्रो गाउँमा काउनीको भात खान आउनु है। कहाँ कहाँबाट हेर्नु भयो?
काउनीको रोटी, काउनीको जाँड, रक्सी खाना खाने खाना पनि
जाँड, रक्सी अनि भात, ढेँडो पनि हुन्छ।
त्यसको मिठो हुन्छ कि खाना।
कुखुराको लोकल मासु, कुखुराको भालेसँग ढेँडो खानु आउनु है।
ल तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ काउनीको खाना खाने नै हो भनेदेखि कृपया कमेन्ट बक्समा लेख्नु होला। म तपाईँहरूलाई यहाँ सजीकरण चाहिँ मैले गरिदिन्छु है त। काउनीको खाना पकाउने आमा चाहिँ उहाँ ए व्यस्तै हुनुहुन्छ उहाँ त टिप्दै मजाले। यो आफूले टिपेको आफैलाई हो कि कसो हो?
होइन, बुढोको हो,
ए नत्र त म पनि टिप्थेँ भनेर क्या।
बुढो हो।
आफूले टिपेको आफूलाई लाने हो?
दिदी बोल्न
हो आफूले टिपेको आफै लाने हो क्या हौ?
अहिले आफै लाने त भन्नु परेन।
ल नत्र म पनि टिप्छु भनेर।
ल ल, आफू पनि टिपेको आफू पनि लाने हो।
ए ल ल ल म त्यसो म पनि टिप्छु अब एकछिनमा। अलिक बल गरेर टिप्नु है, आफ्नो भाग गरेर टिप्ने, फेरि आफैले लाने हो यो सबै।
हाम्रो बाटो हेरे यो अमूल्य चिज हो भन्। बोल्नै जान्दैन
यो त प्योर अर्ग्यानिक चिज हो यो त।
म त नि।
यो सुगरले खान पनि ठिक, प्रेसरले खान पनि ठिक, त्यसपछि आएर शरीरमा विभिन्न किसिमको रोग लागेको सबैलाई औषधि गुणले भरिएको यो काउनीको खाना लगभग तपाईँलाई संसारै चारै पनि पाइन्न होला।
सुगर प्रेसर
तर हाम्रो आबुथुने गाउँपालिकामा चाहिँ यी बाबु बुढाले चाहिँ लाउनु भएको रहेछ। यहाँहरूलाई चाहिँ मैले डाकेँ।
तेरो नाम
फल्न पनि के मजाले फलेको यो। वरदेखि परसम्म तलदेखि माथिसम्म एउटा गरेर लाउनु भएको रहेछ। पक्कै पनि यो गराभरि हेर्ने धन्न धन्न 18-20 पाती त निकाल्नुहुन्छ होला उहाँहरूले। यो मैले टिपेको चाहिँ मलाई नि है फेरि।
हुन्छ हुन्छ हुन्छ, जो जसले जति सक्यो उति नै लाने है।
हो बाबा, मैले टिपेको मलाई नि है,
यो बाले सुन्दैन सुन्न क्या
सुन्नु भएन तपाईँले?
ए बाप पल्लो छेउतिर त
यो काउनी चाहिँ धेरै भएको थियो छुन नपाएको है। खाना खान त टाढैको र देख्न त टाढैको, छुन त टाढा देख्न पनि पाएको थिएन, तर यसपालि भने मैले यहाँ फेला पारेको छु। यो सुगरको लागि, प्रेसरको लागि, विभिन्न शरीरमा विभिन्न रोगहरू जस्तालाई पनि खान मिल्ने यो काउनी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्ने जति पनि साथीहरू हुनुहुन्छ।
यो तपाईँले टिप्नु भएको यत्रो
यो सबै मैले टिपेँ त भने यो सबै म लाने हो,
हो?
लाने हो। यसैलाई झोलचौटा बनाएर खाने हो। यसको जाउलो पनि खाने, यसकै खाने हो, खाना पनि यसैको खाने हो, जाँड पनि यसै खाने हो, रोटी पनि यसैको बनाएर खाने हो। अब यदि तपाईँलाई खान मन छ, काउनीको परिकारहरू बनाएर खान मन छ भने कमेन्ट बक्समा चाहिँ लेख्नु होला। मलाई काउनीको केही चिज खान मन लाग्यो भने म ठ्याक्कै बुवालाई भन्छु, आमाले त बनाउनुहुन्छ के अरे। लगभग लगभग यसको 10-15 दिनभन्दा पछाडि चाहिँ खान मिल्छ। यसलाई सुकाउन पऱ्यो, त्यो कुट्न पऱ्यो, फल्न पऱ्यो। फलिसके पछाडि खाना नै खाने हो भने यसको दाना सिधै पकाउन मिल्छ। रोटी खाने हो भने यसलाई पिस्न पर्ने हुन्छ है। जाँड पकाउने भने त्यो जाँडको जसरी बनाइन्थ्यो यसलाई त्यसरी उमालेर मर्चा सर्चा हालेर प्योर अर्ग्यानिक चिजहरू खान सक्छ। भर्खर चाहिँ दिदीहरू हुनुहुन्छ के यो वास्तवमा उहाँहरूको फ्यामिली पुरै आएर टिप्नु भएको छ, तल घरको माथि घरको। यो म्यानमारमा बस्ने नेपालीहरूले यसलाई के भन्छ थाहा छैन है, भुटानमा बस्ने नेपालीहरूले यसलाई के भन्छ थाहा छैन, अनि विश्वको कुना कुनामा बस्ने नेपालीहरूले के के भन्छ र नेपालको पनि विभिन्न ठाउँमा यसलाई के के नामले पुकार्छ, यहाँहरूलाई मैले सोध्न चाहन्छु कि कमेन्ट बक्समा तपाईँको ठाउँमा जे भन्छ त्यसको नाम, यो फलको नाम, यो बालीको नाम त्यो कमेन्टमा लेखिदिनु होला।
भिडियो बनाएर
हाम्रो ठाउँमा चाहिँ यसलाई काउनी भन्छ नेपाली भाषाले, अनि गुरुङ भाषाले चाहिँ तोरा भन्ने गर्छ। यो पहिला पहिला खोरे फाँडेर लगाउने चलन थियो। घर गाउँमा धेरै मान्छे बस्नुहुन्थ्यो त्यो बेलामा, युवा युवती गाउँमै बस्नुहुन्थ्यो, बुढापाका गाउँमै बस्नुहुन्थ्यो, अनि मेन पावर पनि टन्नै पुग्थ्यो त्यो बेलामा। आफ्नो भएभरको जायजथामा पुरै खेतीपाती गरेर पनि नपुगिने या अर्थात् अब तपाईँको चाहिँ जङ्गलमा जङ्गल फाँडेर खोरिया फाँडेर लाउने चलन थियो। त्यो बेला खोरियामा चाहिँ काउनी लाउने चलन थियो भने अहिले त घर गाउँको जग्गा पनि सबै पाती खेलेर बसेको छ, घरको आँगन पनि दुबो घारी पाथीघारीले घेरेर बसिएको छ, कसले गर्छ र। तर आमुखैरेनीको वडा नम्बर 2 यो सङ्ग्रौला ढाडमा चाहिँ बुवाले तल झरेर पनि यो खेती लाउनु भएको रहेछ। हिजोको पुरानो यादहरू जस्ताको जस्तै गरेर फेरि पनि त्यो बाल्यपन, त्यो बचपनहरू याद आउने गरेर खेती गर्नुभएको रहेछ। एकदम मजा लाग्यो मलाई। त्यही भएर आजको यो भिडियो मैले तपाईँहरूसँग जस्ताको तस्तै प्रस्तुत गरिरहेको छु। यसको खाना कस कसले खानु भएको छ, यसको परिकारहरू कस कसले खानु भएको छ भन्नु होला तपाईँहरू पनि। अनि विशेष गरेर नेपालमा पाइने यो काउनी प्रजातिको बालीलाई विश्वभरि ब्रान्डेड गर्नको निमित्त पनि तपाईँ हामीले ठुलो भूमिका निर्वाह गर्न सक्छौँ, तपाईँ हामीले लागि पर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। विश्व सामु यो काउनीलाई चिनाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। कोदो पनि आफैमा राम्रो बालीको रूपमा लिन सक्छौँ भने हामीले धान, मकै, जौ, गहुँ अनेक प्रकारको बालीहरू हामीले लाउन सक्छौँ। त्यसैमध्ये एक प्रकारको बाली यो काउनी पनि हो। यो मुख्य बालीको रूपमा नै हामीले लिने गर्थ्यौँ पहिले, तर अहिले धान र मकैभन्दा प्रायः अरू लाउने चलन छैन यो ठाउँमा। तर बुवाले चाहिँ यसलाई पनि समेट्नु भएको रहेछ, मैले यही भन्न चाहन्छु। र यसको खाना चाहिँ मिठोमा अत्याधिक मिठो हुन्छ। यो मसिना चामलको खाना खानुभन्दा पनि यो मिठो लाग्छ मलाई चाहिँ। मैले बचपनमा खाएको छु, यसको परिकारहरू बनाएर खाएको छु, रोटी खाएको छु, मैले भनिसकेँ अघि नै। र तपाईँलाई पनि खान मन छ भने कृपया कमेन्टमा आउनुहोला, कमेन्ट बक्स जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र यो खाना खाने, यसको चाहिँ परिकार खानाको लागि यसको प्रबन्ध, यसको कस्तो किसिमको म्यानेजमेन्ट व्यवस्थापन मिलाउनुपर्छ म आफै यहाँहरू समक्ष यहाँहरूलाई मिलाइदिनेछु। र बुवालाई एक वचन भनेकै आधारमा बुवाले यसको खानाको यो परिकार के खाने, रोटी खाने, तपाईँ खाना खानुहुन्छ नभए यसको जाँड खानुहुन्छ र यसको कुन परिकार बनाएर खाने हो तपाईँलाई जस्ताको तस्तै भन्नु होला। तपाईँको 5 स्टार होटलमा जस्तै गरेर विभिन्न किसिमको कन्टिनेन्टल चाइनिजहरूको त्यस्तो बन्दैन, तर नेपालमा पाइने, नेपालको धरतीमा पाइने अर्ग्यानिक प्योर नेपाली खाना भने योबाट बन्ने चिजहरू यहाँहरू समक्ष मैले मिलाउने चेष्टा, यो व्यवस्थापन मिलाउने, खाना खुवाउनुको निमित्त जुन किसिमको चाहिँ सहजीकरण गर्न सक्ने गर्नेछु भन्ने बाचा पनि यहाँसम्म। आमाले चाहिँ यो टिप्नु भएको, उहाँ चाहिँ ओरिजिनल धनी उहाँ नै हो, फेरि ओरिजिनल यो काउनीको धनी नै उहाँ हो। तपाईँलाई पनि आमाको हातले पकाएको खानेकुरा यो काउनीको खाना खान आउन मन छ भने भन्नुहोस् है, होइन आमा? यो काउनीको खाना खान आउँछु भने तपाईँलाई पकाएर दिने नि, किन नदिने है?
दिने हो,
जो आए पनि दिने है।
दिने हो।
ल आमाको दुःख चाहिँ हेरिदिनुपर्छ, तर आमा चाहिँ दिनुहुन्छ अरे। ल यो काउनीको बिउ कहाँबाट ल्याउनु भएको तपाईँले?
वाह डाँडा गाउँ
माथिबाट ल्याउनु भयो, गाउँबाट लिएर आउनु भयो है?
हजुर,
यो माथि माथि लेक लेकतिर हुन्छ भन्ने ठाने थिएँ हामीले त, तर बेसीमा नि मजाले हुने रहेछ। हेर्नु न यस्तो मजाको लप्पा।
ब्यासी त ब्यासी हो नि त्यहाँ नि
तर काठे ठाउँ हो नि त त्यो त, यतिको बेसी त नि योभन्दा त धेरै माथि हो नि डाँडा गाउँ त।
धेरै माथि हो।
अनि कसैले बिउ खोज्न आयो भने तपाईँले दिने कि नदिने त बा?
दिइहाल्छ नि, किन नदिने,
खाना आउन मन रहर गऱ्यो भने मैले त भनिदिएको छु, बुवाले पकाएर दिनुहुन्छ, आमाले पकाएर दिनुहुन्छ भनिदिएको छु कि तपाईँले दिने नदिने?
दिने नि किन नदिने।
जाँड खान मन छ भने भन्नुहोस् है, बुवाले मजा बनाउनुहुन्छ, जाँड पनि बनाउनुहुन्छ, त्यसको रक्सी पनि बनाउनुहुन्छ।
जाँड खाने भने जाँड, रक्सी खाने भने रक्सी
यसलाई कसरी, यो चाहिँ कसरी खान मिल्छ बा? यसलाई चाहिँ यो बालालाई चाहिँ कुट्ने हो पहिला, कुटेपछि के गर्नुपर्छ भनिदिनुहोस् त।
कुट्ने हो। कुट्ने जस्तो कोतो जस्तो एडा निकाल्ने, एडा निकालेपछि फल्यो खाइदियो।
यसलाई उसिन्नु पनि पर्छ अरे भन्ने कुरा सुन्छ नि त पहिले, यो फल्नुभन्दा पहिला हो र?
यो काँचैमा पकाएर खाने हो भने चाहिँ उसिन्नुपर्छ, नत्र पर्दैन, पछि चाहिँ पर्दैन।
पर्दैन है नत्र त। यो मिलमा फल्न मिल्छ कि मिल्दैन यसलाई?
मेल भने फल्नु मिल्छ, मिल्छ फलिदियो, किन नमिल्ने।
यो कोदो जस्तै त हो नि, ठ्याक्कै
कोदो जस्तो, कोदो एडा जस्तो त यो।
कोदो जस्तै हो। त नि
यसको कोदोको भन्दा यसको अलिक बाक्लो बाक्लो छाला बस्छ यसको,
भुस हुन्छ यसको, भुस चाहिँ होइन, भुसको चाहिँ कोदोको भन्दा बाक्लो।
अलि बाक्लो।
ए पोहोर पनि लाउनु भएको छ तपाईँले यो?
पोहोर लगाएको थियो,
कहिले लाउनु भएको अरे माथि डाँडा गाउँबाट यसको बिउ?
डाँडागाउँबाट पोहोर ल्याएर लगायो, 4-5 मुरी बनायो पोहोर।
4-5 मुरी बनाउनु भयो। यसपालि कति बन्ला त यसको?
यसपालि 9-10 मुरी जति हुन्छ है भने हो।
4-5 मुरी है पोहोर। ओहो हो, ल ल 4-5 मुरीको खाना भनेको धेरै हुन्छ नि त। यसको नोगी खानेको भिडियो तपाईँहरूसँग हाल्छु है पछि म। जुन दिन नोगी खान्छ नि त्यो दिनको नोगी खाना चाहिँ टक्क जस्तो खालको खाना बन्छ त्यो सुरुको नोगी खाने चाहिँ त्यो दिनमा पनि तपाईँको यो भिडियो अपलोड गर्ने हो।
त्यो बेलामा ट्याक्क राख्ने।
यसको
यसलाई पहिला खान त उसन्नु पर्यो अनि
ल
यस्तो राम्रो है, आमामा कति ठुल्ठुलो ठुङ्गा छ त। ओहो हो, हेर्नुहोस् त। ल ल ल, तपाईँले हेर्दैन, कसैले हेर्दैन।
तर मारेमा ठुसीमाले तार आफ्नो भोसी चौसीमाले जब बेला तलखाइ बिल पऱ्यौँ हारे घलाई सर सरले बिल पर्न छिछिटो तब त छिछो चल्यौँ छिछो थुन्यौँ पामो नत्र ढिलो तयालाई पामो थुरी
अन्त नि
ठिक्क तलाई नत्र फिया जे छिछो ल पारी ल्यामै पारी छिछिटो।
यो काउने टिप्ने टोलीलाई चाहिँ के छ खाजा आमा? हजुर
आज मासु र भात
पोहोरको काउनी बाँकी छैन है? पोहोरको काउनीको भात खानिदिने आज।
पोहोर काउनीको भात खानु पर्ने, कुट्नै भ्याएन
ए कुट्नै भएको छैन, अझै बाँकी छ पोहोरको। कति बाँकी छ पोहोरको? टन्नै बाँकी छ?
छैन, साह्रै धेरै त मुरती नै होला।
3 मुरी त बाँकी छ अझै। ल 3 मुरी त्यसै बेच्ने हो त त्यो सबै?
बेचिने नि, अब किन राख्ने अब। अहिले नयाँ आइसक्यो, अब के गर्ने?
ए मेखेबी छ। ए अझै पनि पोहोर पनि बाँकी छ है टन्नै।
नयाँ आइसकेपछि अब पुरानोलाई किन राख्ने, पुरानो बेचिदिइहाल्ने नि।
अह
ल
ल है गाउँले अलि छिटो गरौँ है त, ए भ्याउनुपर्छ आज चाहिँ यो मेला।
सकाम भनेको खै सकाउनु सक्दैन जति टिप्दा नि के गर्नु, रात परिसक्यो।
एक माना काउनीको बिउबाट फलेकी काउनी टिप्नलाई 9-10 जना खेतालाले 2 दिन लाग्ने भयो।
हाँसी र खेली लैजाऊ बाबु दाइ काउनीको चेली रे लैजाऊ बाबु दाइ
तपाईँहरूलाई यसको खाना खान मन छ भने पनि आमाले बनाइदिनुहुन्छ भन्ने कुरा भयो के अरे। तपाईँलाई यो काउनी चाहियो भने पनि तपाईँलाई भन्नुहोला, बुवासँग कनेक्टेड गर्ने, बुवासँग चाहिँ सम्म पुर्याउने जिम्मेवार मेरो भयो तपाईँहरूलाई। र कति चाहिन्छ तपाईँले भन्नुहोला है त। धेरै धेरै त खासै नपुग्ला, तपाईँलाई यति धेरै दर्शकहरूले हेर्नु भएको छ, यति धेरै अब आमा बुवा दाजुभाइले हेर्नु भएको छ। विशेष त सुगरको रोगी अहिले प्रायः जसो सुगर र प्रेसर भनेको कमन डिजिजको रूपमा फैलिएको छ र यो फैलिनुभन्दा पनि तपाईँको चाहिँ यो अवरुद्ध रोग हो, नसर्ने रोग हो, तैपनि प्रायः मान्छेलाई सुगर र प्रेसरले भने छोडेको छैन, सबैलाई नै त्यसले सताइरहेछ भने जसलाई सुगर छ, जसलाई प्रेसरको समस्याहरू छ, जसलाई प्रायः जसो सुगर हुने साथीहरूले चाहिँ कृपया यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। बुवाले जति सक्नुहुन्छ, जति जति पुग्छ तपाईँहरूलाई यो बाँडिदिनुहुन्छ भन्ने विश्वास मैले पनि लिएको छु। र नोगी खाने भिडियो तपाईँहरूलाई जस्ताको तस्तै देखाउने चेष्टा गर्दै म आज भने यो भिडियो यहीँ बिट मार्न चाहन्छु र अर्को भिडियोमा यस्तै यस्तै किसिमका यस्तै यस्तै राम्रो अनि ज्ञानवर्धक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दछु। कृपया लाइक गर्नुहोला, कमेन्ट गर्न, सेयर अनि सब्सक्राइब गर्नुहोला। यो भिडियो संसारभरिका दर्शकहरूको माझमा यहाँहरूले पुर्याइदिन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने ठुलो विश्वास यहाँहरूसमक्ष यो विश्वास प्रकट विश्वास लिँदै म पनि आज यो भिडियो यहीँ बिट मार्दै बिदा हुन चाहन्छु।
कसलाई रे?
हस्त, धन्यवाद।
मिलाएर आउनु बाबा।